दोहोरो नागरिकताको केसमा फेरि एकजना रामेछापका एकजना समातिएका छन्। भिडियो एकदमै धेरै एन्डसम्म हेर्नु होला। धेरै भिडियो बनाउँदा बनाउँदै पनि दोहोरो नागरिकताको केसमा तपाईँ भारतमा फस्नुहुनेछ। यस्तो कारणले गर्दाखेरि यस्तो यस्तो तरिकाले नआउनु होला तपाईँ, र यस्तो तरिकाले दोहोरो नागरिकता अथवा आधार कार्ड अनि तपाईँ नागरिकता अनि यस्तो तरिकाले चाहिँ तपाईँ नआउनु होला भन्ने केसमा चाहिँ धेरै भिडियो बनाइयो र भने कैयौँ साथीहरूले अझै पनि त्यो कुराको विश्वास नमानेर त्यो कुरालाई फलो नगरेर फेरि पनि समातिरहेका छन्। त्यही भएको हिसाबले गर्दाखेरि आज रामेछापका डमर बहादुर माझी कसरी समातिए त दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट समातिएका छन्। म पुराको पुरा जानकारी यस भिडियोमा दिने प्रयास गर्नेछु। तपाईँले फेरि पनि म भन्न चाहन्छु कि तपाईँले दोहोरो नागरिकताको केसमा तपाईँ फस्न सक्नुहुनेछ। त्यही भएको हिसाबले गर्दाखेरि अलिकति सचेत भएर तपाईँहरू यताउता हिँड्नुहोला भनेर मैले पछिल्लो कैयौँ भिडियोमा बताइसकेको छु। बताउँदा बताउँदा पनि तपाईँले कैयौँ साथीहरूले चाहिँ मलाई गाली गलोज पनि गर्नुभयो, तैँले नबुझेर भिडियो बनाइस् यताउता धेरै साथीहरूले गर्नुभयो। र पनि मेरो मेन उद्देश्य भनेको के हो त भन्दाखेरि हामी नेपालीहरू कुनै पनि एयरपोर्टमा होस्, रेलवे स्टेसनमा होस् या कुनै पनि बोर्डरमा होस् नफसियोस् भन्ने कारणले गर्दाखेरि एउटा सूचनामूलकले गर्दाखेरि मात्रै भिडियो बनाउने गरेको हुन्छु। मैले मात्रै नभएर र यो विज्ञ हो भनेर इभन न्युजमा आएकै कुरा नै जो हामीले बताउने हो। त्यसरी न्युज नआएको र अनावश्यक कुराहरू चाहिँ हामीले बताउन मिल्दैन, मलाई पनि थाहा छ त्यो। र कैयौँ साथीहरूले चाहिँ सोझा साझा नेपालीलाई भरममा पार्ने खबरहरू चाहिँ नफैलाइदिनु हुने भन्ने जस्तो कुरा गर्नुभएको छ। यो सोझा साझा जनता नेपालीहरू हुनुहुन्छ, मलाई थाहा छ। त्यहीमध्ये पनि हामीले न्युजमा आएको कुरा नै जो हामीले बताउने हो, न्युजमा नआएका कुराहरू चाहिँ हामी तपाईँहरूलाई बताउँदै बताउँदैनौँ। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँले अलिकति भए पनि सचेत रहन अनि अति आवश्यक छ। तपाईँले भारतमा बसेर तपाईँले नेपालमा भएका बिजुलीका बिल, पानीका बिल, त्यस्तै गरी वाइफाई रिचार्ज, इन्टरनेट को बिल अनि त्यस्तै गरी भोइस प्याक, डाटा प्याक गर्न चाहनुहुन्छ भने केडी सेवाले एकदमै राम्रो सेवा लिएको छ यति बेला। केडी सेवा एकचोटि युज गर्नुहोस् र यी केडी सेवाले एकदमै भरपर्दो र विश्वासिलो जग्गा छ यो केडी सेवा वेबसाइटबाट। तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि केडी सेवा युज गर्नको लागि तपाईँले www.kdsewa.com मा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले 18 भन्दा पनि बढी तपाईँले सेवा सुविधा त्यहाँबाट पाउनुहुनेछ। पानीको बिल, त्यस्तै गरी बिजुलीको बिल, भोइस प्याक तपाईँले, त्यस्तै गरी वाइफाईको बिल, त्यस्तै गरी खल्ती वालेटमा पनि तपाईँले पैसा लोड गर्न सक्नुहुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि भारतमा बस्ने सम्पूर्ण नेपालीहरूले एकचोटि युज गर्नै पर्ने वेबसाइट रहेको छ www.kdsewa.com। KD सेवाले फटाफट र छिटै नै आफ्नो एप लन्च गर्नेवाला छ। एप लन्च हुँदा लगत्तै तपाईँलाई मैले बताउनेछु। त्यही भएको हिसाबले आजै जानुहोस् र डिस्क्रिप्सनमा लिङ्क छ केडी सेवाको। अदरवाइज तपाईँले कुनै पनि एउटा सर्च ब्राउजमा जानुहोस् र त्यहाँ लेख्नुहोस् www.kdsewa.com। त्यहाँबाट तपाईँले इजिलीसँग युज गर्न सक्नुहुनेछ र भारतमा बसी बसी तपाईँले नेपालमा 18 भन्दा बढी सेवा सुविधाहरू प्राप्त लिन सक्नुहुनेछ। रामेछापका डमर माझी काठमाडौँबाट दिल्लीको लागि उड्छन्। उडिसकेपछि त्यहाँ सामान्यतः उनको कागजात र सुरक्षा चेक जाँच हुन्छ। सुरक्षा चेक जाँच हुँदाखेरि चाहिँ के हुन्छ त भनेपछि उनीसँग चाहिँ शङ्कास्पद उहाँसँग चाहिँ नागरिकता भेटिन्छ इन्डियाको र नेपालको नागरिकता र भारतको नागरिकता भेटिन्छ। त्यसो भएको हिसाबले गर्दाखेरि उनीसँग आधार कार्ड र भोटर कार्ड, त्यस्तै गरी विभिन्न कुराहरू, दोहोरो प्रमाणपत्र भेटिन्छ। त्यस्तै गरी छानबिन हुँदा हुँदै जो उहाँले चेक जाँच गर्दाखेरि उसले अगाडि बढाएको छ, उहाँको पुलिसलाई अगाडि बढाएको छ केस र अगाडि बढाउँदाखेरि र पुलिसले चेक जाँच गर्दाखेरि चाहिँ के पाइएको छ त भन्दाखेरि चाहिँ उनी मात्रै नभएर उनका फ्यामिलीको साथ पनि आधार कार्ड त बनेको छैन भन्ने कुराहरू चेक जाँच गरिएको छ। अनि त्यस्तै गरी अघि गएर कोही भारत सरकारलाई अथवा भारतीय उसमा चाहिँ यहाँ नेपालीले चाहिँ भोट दिएको त छैन भन्ने कुराहरू चेक जाँच गरिएको छ। र सामान्य सोधपुछ गर्दाखेरि चाहिँ उनीहरूले एक जग्गाको उनले आधार कार्ड बोकेका छन् भने एक जग्गाको उनको पास नागरिकता छ र अर्को जग्गाको चाहिँ उनको आधार कार्ड छ। त्यही भएको हिसाबले गर्दाखेरि उनी दोहोरो नागरिकताको केसमा फँसेका छन् र सोधपुछ भयो उनीसँग र सोधपुछ भए लगत्तै चाहिँ उहाँहरूले अहिले कडाभन्दा कडा चेक जाँच गरिएको छ। र चेक जाँच गरेपछि मैले पछिल्लो कैयौँ भिडियोमा भनिसकेको छु कि पछिल्लो भिडियोमा चाहिँ अदालतले के भन्छ त भन्दाखेरि भिडियोमा मैले बताएको थिएँ के भन्छ त अदालतले भन्दाखेरि चाहिँ तपाईँको या त नेपालको नागरिकता छोड्नुपर्ने हुन्छ या भने भारतको नागरिकता छोड्नुपर्ने हुन्छ। कोर्टले सिधा सादा आदेश दिन्छ कि तपाईँले एउटा नागरिकता छोड्नुपर्ने हुन्छ, या भने नेपालको नागरिकता छोड्नुहोस् या भने भारतको नागरिकता छोड्नुहोस्। यदि तपाईँ भारतको नागरिकता छोड्दै हुनुहुन्छ भने पनि तपाईँलाई कोर्टले एउटा प्रमाणपत्र दिन्छ कि तपाईँले चाहिँ मैले नागरिकता छोडिसकेको छु भनेर चाहिँ एउटा प्रमाणपत्र दिन्छ। अनि अर्को कुरा चाहिँ मैले नेपालको नागरिकता छोड्नु भएको छ भने नेपालबाट एउटा प्रमाणपत्र दिन्छ कि मैले अब चाहिँ मैले नेपालको नागरिकता त्यागिसकेको छु भन्ने एउटा प्रमाणपत्र मिल्छ। त्यस लगत्तै चाहिँ हुन्छ तपाईँले एक दुई जग्गामध्ये एक जग्गाको त्याग्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ अहिले के छ त भन्दाखेरि अहिले आधार कार्ड, नागरिकता, अनि त्यस्तै गरी भोटर कार्ड, त्यस्तै गरी पासपोर्ट अनि धेरै भारतमा कागजातहरू बनेका छन् भनेपछि तिनी सरासरसँग फर्जी हुन सक्छन् भनेर मैले पछिल्लो कैयौँ भिडियोमा पनि बताएको छु। र अहिले चाहिँ के छ त नयाँ नियम लागू भए लगत्तै चाहिँ भारत सरकारले चाहिँ अहिले नयाँ नियममा चाहिँ के भनेको छ त भन्दाखेरि आधार कार्ड 18 वर्षदेखि मुनिकालाई मात्रै बनाउने, 18 वर्षदेखि माथिकालाई नबनाउने, बनाउन नसक्ने भनेर मैले तपाईँलाई पछिल्लो भिडियो बनाएर बताइसकेको छु। र कैयौँ साथीहरू अझै पनि हुनुहुन्छ कि अवैध रूपमा आधार कार्ड बनाइरहनु भएको छ, 5-10 हजार रुपियाँ खर्च गरिराख्नु भएको छ। त्यही भएको हिसाबले गर्दाखेरि भोलिको दिनमा चाहिँ के हुन्छ त भनेपछि यदि फर्जी डकुमेन्ट बोकेको केसमा चाहिँ तपाईँहरू चाहिँ फस्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई कैयौँचोटि भनिसकेको छु। मेरो कुरा चाहिँ पत्याउने कसैले पनि होइन, कोही साथीले पनि पत्याउनुहुन्न। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँलाई कुनै न कुनै दिन चाहिँ धोका हुन सक्छ, मैले तपाईँलाई भनिरहेको हुन्छु। र हामीले म लगत्तै विभिन्न साथीहरू हुनुहुन्छ इन्डियाबाट न्युज बनाउने, उहाँहरू साथीहरूले पनि भन्नुभएको छ। हुन त के छ त भन्दाखेरि चाहिँ इन्डियाको आधार कार्ड र नेपालको नागरिकता र प्यान कार्ड इन्डियाको यिनी नागरिकताको घेरामा चाहिँ पर्दैनन्। तर भने यदि तपाईँले बोकिरहेको यदि आधार कार्ड नक्कली रहेछ, डुप्लिकेट रहेछ भनेपछि तपाईँ फर्जी डकुमेन्टको प्रमाणको आधारमा तपाईँ समातिन सक्नुहुन्छ। त्यही भएको हिसाबले गर्दाखेरि ध्यानपूर्वक तपाईँले रहनुपर्ने हुन्छ र ध्यानपूर्वक तपाईँले आफ्नो कागजातहरू, डकुमेन्टहरू बनाउनु पर्ने पनि हुन्छ र बोक्नुपर्ने पनि हुन्छ। अनि त्यस्तै गरी मैले तपाईँलाई पछिल्लो भिडियोमा बताएको थिएँ कि मैले कसरी चाहिँ भारतीय राजदूतावासले चाहिँ तपाईँलाई ब्याङ्क खाता खोल्नको लागि चाहिँ एउटा कागज बनिदिन्छ अथवा आधार कार्ड खोल्नको लागि, आधार कार्ड बनाउनको लागि पनि तपाईँले कागजात बनिदिन्छ मैले भनेको थिएँ। त्यस तरिकाले पनि बनाउन सक्नुहुन्छ। र यही केसमा जो यिनै प्रक्रियामा जो डमरबहादुर फसेका छन्, डमरबहादुर माझी फसेका छन् यही केसमा भनेपछि उहाँको फर्जी आधार कार्ड त होइन, लगत्तै उहाँको परिवारले चेक जाँच हुँदैछ र उहाँको के कस्तो अवस्था हुन्छ त र उहाँले के गर्नुभयो त भन्ने कुराहरू मैले नेक्स्ट भिडियोमा बताउनेछु। अहिलेसम्म त्यो चाहिँ खुलेको छैन। र के छ त भन्दाखेरि चाहिँ उहाँले जो काठमाडौँबाट जो इन्दिरा गान्धी विमानस्थलमा आउनुभयो, उहाँले चाहिँ सामान्य चेक जाँच हुँदाखेरि चाहिँ मैले भनेकै थिएँ र केही चेक जाँच हुँदाखेरि चाहिँ उहाँको पास आधार कार्ड अनि त्यस्तै गरी प्यान कार्ड, त्यसरी इन्डियाको नागरिकता पनि भेटिएको छ, भोटर आइडी। अनि त्यस्तै गरी चाहिँ के भएको छ त भन्दाखेरि कतै यहाँ त्यो पुलिसले के चेक जाँच गरिरहेको छ त भन्दाखेरि चाहिँ कतै यिनीहरूले चाहिँ भारतमा चाहिँ निर्वाचन आयोगमा चाहिँ तपाईँ भोट हालेका त छैनन् भन्ने जस्ताहरू चेक जाँच भइराखेका थिए। त्यो भएको हिसाबले गर्दाखेरि मैले सूचनामूलक भिडियो बनाएको तपाईँलाई अवश्य पनि मेरो भिडियो बनाउने र मैले बुझाउने तरिका अलिक फरक भए पनि तपाईँले बुझिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म रहेको थियो। जानकारी अवश्य पनि राम्रो लागेको छ होला। यो भिडियो धेरैभन्दा धेरै साथीले सेयर गरिदिनु होला भन्दै फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।